झापा जिल्ला भद्रपुर नगरपालिका वार्ड नम्बर 6 निवासी सामाजिक अभियन्ता समाजसेवी संजय भुईमाली, भावना क्षेत्री तथा सहयोगी हातहरूको सहयोगमा निर्मित ज्ञान बहादुर तामाङलाई 3 कोठे बरन्डा सहितको आवास निर्माण गरी भद्रपुर नगरपालिकाका नगर प्रमुख गणेश पोखरेलज्यूबाट हस्तान्तरण गरिएको थियो। भद्रपुर नगरपालिका वार्ड नम्बर 3 स्थित स्थायी बसोबास गर्दै आउनुभएका ज्ञान बहादुर तामाङलाई नचिन्ने भद्रपुर नगरभित्र कमै होलान्। ज्ञान बहादुर तामाङ आफैमा एक समाजसेवी थिए। समस्यामा परेका, दुःख पीडामा परेका सबैलाई सहयोग गर्ने उनको स्वभाव थियो। स्थानीयहरूले बताएअनुसार कुनै समय ज्ञान बहादुर तामाङ करोडौंको मालिक थिए, सम्पन्नशाली थिए। उहाँको नाममा घर, जग्गा, जमिन सबै थोक थियो। तर भाग्य, समय र परिस्थितिले ज्ञान बहादुर तामाङ यति बेला रोडमा आइपुगेका छन्। ज्ञान बहादुर तामाङको नाममा अहिले एक टुक्रा जमिन समेत छैन। यति बेला ज्ञान बहादुर तामाङ भूमिहीन सुकुम्बासी चाहिँ सार्वजनिक जमिनमा सानो टहरा बनाएर दिन र रात कटाउँदै आइरहेका छन्। स्थानीयहरूको भनाइअनुसार ज्ञानुचोक भन्ने ठाउँ उहाँकै नामबाट रहन गएको बताउँदछन्। यसै क्रममा सामाजिक अभियन्ता संजय भुईमाली र भावना क्षेत्रीले ज्ञान बहादुर तामाङको विषयमा जानकारी पाए पश्चात ज्ञान बहादुर तामाङ बस्ने झुप्रो घरमा पुगेका थिए। वर्षातको समयमा ज्ञान बहादुर तामाङको वासस्थान पुग्दा उहाँ बस्ने घर चुर्लुमै डुबेको अवस्थामा भेटिएका थिए। त्यसपश्चात अभियन्ता सञ्जय भावनाले उहाँको घरको अवस्थालाई जस्ताको तस्तै टिकटक, फेसबुक मार्फत दर्शक समक्ष ल्याएर देखाइदिए। त्यसपश्चात पीडित ज्ञान बहादुर तामाङको घर निर्माण गर्ने अभिलाषासहित श्रीमान श्रीमती अभियानमा लागि परे। ज्ञान बहादुर तामाङको घर निर्माण गर्ने भनी तापनि घर निर्माण गर्नका लागि जग्गा आवश्यकता थियो। जग्गाको खोजी कार्यमा संजय भुईमाली आफै लागि परे। त्यसै क्रममा भद्रपुर नगरपालिका वार्ड नम्बर 5 निवासी स्वर्गीय लक्ष्मी सिंह राजपुतका छोरा भीमा सिंह राजपुतले ज्ञान बहादुर तामाङलाई घर निर्माणको लागि निशुल्क जग्गा दिने भए। त्यसपश्चात सञ्जय र भावना क्षेत्रीलाई ज्ञान बहादुर तामाङको घर निर्माण गर्नमा ठूलो टेवा पुग्यो र घर निर्माणको लागि सामाजिक सञ्जाल टिकटक, फेसबुक मार्फत सहयोगी दाताहरू समक्ष सहयोगको अपिल गर्दै आर्थिक रकम जुटाउन थाले। स्थानीयहरू र देश विदेशमा रहनुभएका नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूले पनि ज्ञान बहादुर तामाङको घर निर्माणको लागि आर्थिक रकम सहयोग पठाउन थाले। कतिले घर निर्माण गर्नका लागि सामग्रीहरू पनि दिए। एउटा कथन छ नि, एक थुकी सुकी सय थुकी नदी भने चाहिँ आज ज्ञान बहादुर तामाङको सहयोगी हातहरूको कारणले घर निर्माण सम्पन्न भएको छ। हस्तान्तरण कार्यक्रममा भद्रपुर नगरपालिकाका नगर प्रमुख गणेश पोखरेल, उपप्रमुख राधा कार्की, वार्ड नम्बर 5 का वार्ड अध्यक्ष बन्धु कार्की, वार्ड नम्बर 6 का वार्ड अध्यक्ष रतिया राजवंशी, राजनीतिक दलका पदाधिकारीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिहरू र स्थानीयहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै नगर प्रमुख गणेश पोखरेलले सञ्जय र भावना जोडीले नगरभित्र गरिरहेको गतिविधिलाई नगरपालिकाले नजिकबाट नियालिरहेको र उहाँहरूले समाजप्रति गर्नुभएको निस्वार्थ समाजसेवाप्रति सम्मान गर्दै धन्यवाद साथै शुभकामना प्रकट गर्नुभएको थियो। सोही कार्यक्रममा उपप्रमुख राधा कार्कीज्यूले सामाजिक अभियन्ता सञ्जय र भावना जोडीले गरिरहेको समाजप्रतिको निस्वार्थ सेवालाई खुलेरै प्रशंसा गरेका थिए। स्थानीय सरकारले गर्नुपर्ने काम आज श्रीमान श्रीमती सञ्जय र भावना क्षेत्रीले गरिरहेका छन्। उपप्रमुख राधा कार्कीज्यूले यस्ता सेवामुखी कार्यमा आफ्नो तर्फबाट पनि सञ्जय भावना क्षेत्रीको अभियानमा साथ सपोर्ट सहयोग रहने पनि प्रतिबद्धता गर्नुभएको थियो। यसैगरी वार्ड नम्बर 5 का वार्ड अध्यक्ष बन्धु कार्कीले सञ्जय र भावना जोडीले गरिरहेको कार्यलाई सम्मान गर्दै समाजसेवा गर्दै जाने क्रममा उतार चढाव र समस्याहरू आउने गर्दछन्। त्यस्ता कुराहरूलाई आत्मसात गर्दै सचेत रहन आग्रह गर्दै धन्यवाद साथै शुभकामना दिनुभएको थियो। यसैगरी वार्ड नम्बर 6 का वार्ड अध्यक्ष रति राजवंशीले पनि अभियन्ता सञ्जय र भावना क्षेत्रीलाई धन्यवाद साथै शुभकामना व्यक्त गर्नुभएको थियो।
ओम श्री गणेशाय नमः। श्री मंगलमूर्तये नमः। मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोरी तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव। ओम नमो भगवते वासुदेवाय नमः।
बडा खुसीको कुरा हो। उहाँहरू दम्पति सजन भुईमाली र भावना क्षेत्री यहाँ मात्रै होइनन्, विभिन्न ठाउँमा त्यसै गरी 1 देखि 10 वार्डमा उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई म धेरै धेरै मेरो तर्फबाट, मेरो वार्डको वासीको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
यो कार्य उत्तम सराहना सबै सहयोग उहाँहरूलाई गर्नुपर्छ, हौसला दिनुपर्छ, अझै गर्दै जाओस्।
धेरै कुरा भन्नु छैन, हामीले देखिरहेका छौँ। चाहिँ संजय भाइ र हाम्रो भावना बुहारीले एउटा पवित्र उद्देश्य राखेर जुन कर्म गरिराख्नु भएको छ त्यो हामी सबैलाई सर्वविदितै छ। उहाँहरूलाई यो दिशामा सधैँभरि लाग्ने उत्प्रेरणाका साथै यो अभियानमा जहिले पनि उहाँहरूको जुन लक्ष्य छ, जुन उद्देश्य छ त्यसमा सफलता मिलोस् भन्ने म शुभकामना दिन चाहन्छु। अघि पूर्व वक्ताजीहरूले भन्नुभयो जस्तै चाहिँ यो सोसियल काम र राजनीतिक कर्म भनेको ठुलो चुनौतीको काम पनि हो। यसमा अलिकति हामीहरूले चाहिँ केही तरिकाहरूमा चाहिँ अलिकति कमी कमजोरी भयो भने यसले फेरि ठुलो चाहिँ समस्या पनि सिर्जना गर्न सक्छ। जुन एउटा पवित्र भावना राखेर गरेको हुन्छ त्यसलाई अपवित्र बनाइदिन पनि सक्छ। त्यो दिशामा चाहिँ अलिकति ख्याल गर्नुपर्छ भन्ने म सुझाव पनि दिन चाहन्छु। अघि भन्नुभयो स्थानीय सरकार पनि यसमा जोड्न सकियोस्, यो अभियानलाई आफ्नो चाहिँ एउटा भनौँ न आफ्नो पनि अपनत्व गर्न सकोस् स्थानीय सरकारले भन्नुभयो, त्यो राम्रो कुरा आएको छ। हुन त यस्ता अभियानहरूले हामी स्थानीय सरकारलाई धेरै चाहिँ सहयोग पुर्याएको छ। मलाई लाग्छ स्थानीय सरकार, प्रदेश, अब जुन तहको सरकार छ, बजेटका कुराहरू छन् होइन, हाम्रो अब चाहिँ राज्यको स्रोत साधनको जुन चाहिँ अवस्था छ त्यसले मलाई लाग्छ सबैको चाहिँ समस्यालाई समाधान गर्न चाहिँ त्यसले भ्याउँदैन, त्यसको क्षमता छैन हाम्रो स्रोत साधनको। त्यसले गर्दाखेरि हाम्रो मनकारी चाहिँ हाम्रा नेपाली दाजुभाइहरू जो हुनुहुन्छ देश विदेशमा रहेका, विश्वभरि छरिएका, उहाँहरूलाई जोड्ने जुन एउटा माध्यम बनेर आउनुभएको छ हाम्रा विभिन्न, जस्तो चाहिँ उदाहरणको रूपमा हाम्रो संजय भाइ जुन यो एउटा फाउन्डेसन चलाउनु भएको छ उहाँहरू दम्पति मिलेर, त्यस्तो चाहिँ धेरै छ। कति विवादमा आएका पनि हामीले देखेका छौँ, कतिलाई भगवान जस्तो चाहिँ मानेको पनि हामीले देखेका छौँ। कम्तीमा पनि चाहिँ संजय भाइ र भावना बुहारीलाई चाहिँ एउटा भगवानको रूपमा चाहिँ मानिसले चाहिँ मान्ने खालको चाहिँ एउटा चाहिँ त्यो वातावरण बनिरहोस् भन्ने म शुभकामना दिँदै।
यो जोडीले गरिरहेको कुरालाई जसरी आजसम्म चाहिँ दिन दुखीहरूको र जसको घरमा अन्न छैन, जसको घर छैन, जसले लाउने लत्ता कपडा छैन, यो सबैको परिपूर्ति गर्दै जसरी हुन्छ उहाँहरूले सङ्कलन गरेर रकम सङ्कलन गरेको एक एक रकमलाई पारदर्शी रूपमा पारदर्शी पनि देखाउँदै र सबैको लुगा नभएको लुगा, ओछ्यान नभएको ओछ्यान, घर नभएको छाना नभएकोलाई छाना र अन्न नभएकोलाई दाना बनेर जसरी आफ्नो अभियान सञ्चालन गरिराख्नु भएको छ, उहाँहरूलाई अझै बढी साथ सहयोग हौसला मिल्दै जाओस् र उहाँहरूको यो अभियान निरन्तर चलिरहोस् भन्ने शुभकामना व्यक्त गर्दै यो अभियानमा स्थानीय सरकारले बढीभन्दा बढी साथ सहयोग दिन सकोस्। स्थानीय सरकारले भोलिको दिनमा यस्ता अभियानहरूलाई आफ्नै स्वामित्वमा लिएर सबैलाई यो ठाउँमा सरकार छ, स्थानीय सरकार छ भन्ने कुराहरू राम्रो तरिकाले चाहिँ बुझाउन सकोस् र पूर्ण रूपमा आफ्नै स्वामित्वमा लिएर सबैलाई सर्वसम्पन्न बनाउन सफल होस् भन्ने शुभकामनाका साथ मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु।
ज्ञान बहादुर तामाङ्ग दाई भद्रपुर नगरपालिकाका एउटा ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ। भद्रपुर नगरपालिका वडा नम्बर 3 मा रहेको ज्ञाने चोक नाम पनि उहाँकै नामबाट चित परिचित छ। त्यो नाम पनि उहाँकै सत्कर्मले गर्दा चित परिचित भएको भन्ने कुरा चाहिँ त्यहाँका स्थानीयहरूको पनि भनाइ छ। तर पछिल्लो समयमा विभिन्न कारणले गर्दाखेरि उहाँको अवस्था एकदम नाजुक रहेको थियो र उहाँ बस्ने आवास पनि एकदम नाजुक भएको कारणले गर्दा मेरा आदरणीय दाजु संजय भुईमाली र भाउजू भावना क्षेत्रीद्वारा चाहिँ उहाँलाई आवास निर्माण गरिदिने भनेर एउटा अभियान चलाउनु भएको थियो र त्यो अभियान आज सफल भएको छ। वास्तवमै कुनै पनि काम गर्दाखेरि इमान्दारीका साथ काम गर्दाखेरि सफल हुन्छ भन्ने ज्वलन्त उदाहरण चाहिँ यी दुई जोडीबाट प्रष्ट रूपमा देखिन्छ होइन। सामाजिक र राजनीतिक क्षेत्रमा कुनै पनि काम गर्दाखेरि जस अबजस दुइटै पाइन्छ र त्यो अबजसलाई चाहिँ म नगर प्रमुखज्यूलाई पनि भन्ने गर्छु, हाम्रो पार्टीबाट कुनै दिन आउँदाखेरि म भन्ने गर्छु, त्यो अबजसलाई चाहिँ अब्जबरीको रूपमा ग्रहण गर्नुपर्छ र म भावना भाउजू र दाजुलाई पनि त्यो अब्जसलाई चाहिँ अब्जबरीको रूपमा ग्रहण गर्दै तपाईँहरूको यस कार्यमा सधैँभर सफलता मिलोस् र पाथिभराले सधैँभरि तपाईँहरूलाई सफलता मिलोस् भन्ने शुभकामना।
हाम्रो ज्ञान बहादुरको जो आवास हस्तान्तरण कार्यक्रम जो घरको भइरहेको छ र यसमा चाहिँ नि संजय भाइ, हाम्रो भावना बहिनी जसरी लागिरहेछ, यो एकदम राम्रो काम हो समाजका लागि र चाहिँ नि यो काम गाह्रो पनि छ। व्रत मान्छेले टाउकोमा 50 किलोको भारी बोकेर हिँड्नु सजिलो छ, तर यो काम गर्नु एकदम गाह्रो छ। भन्दै जाँदा गर्दै जाँदा कसैले राम्रो भन्छ, कसैले नराम्रो भन्छ, कतिको चित्त बुझाएर माग्नुपर्छ, कतिले चित्त दुखाएर दिन्छ, कति खुसी भएर दिन्छ, कतिले चाहिँ नि मन दुखाएर दिन्छ। तर पनि त्यस्तै गर्दै भए पनि यिनीहरूले दुःख मन गर्दै भए पनि सुख मन गर्दै भए पनि कति कुरो सुनेर भए पनि निरन्तर चाहिँ उहाँहरूले लागिराख्नु भयो र चाहिँ आज ज्ञान बहादुरको कामहरू चाहिँ सफल पारे। यस्तै निरन्तर कामहरू छ, जस्तो क्यान्सर पीडितको छ, मृगौला फेलको छ, उनीहरू निरन्तर लागिरहेको छ त्यस्तो समाजमा। र उहाँहरूलाई चाहिँ म यो टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँ निरन्तर यस्तै लागिराख्नुहोस् र तपाईँहरूको हामी साथमा छौँ र केही सहयोग पऱ्यो भने हामी पनि लागिरहेको छु, साथमा छौँ र निरन्तर चाहिँ तपाईँहरूको सहयोग र साथलाई हामी धन्यवाद पनि दिन चाहन्छु।
ज्ञानबहादुर दाईले ज्ञानी चोकमा नाम त छोड्नुभयो, नाम सँगसँगै 1.5 बिघा जग्गा पनि त्यहाँ छोड्नु भएको छ। जुन जग्गाको मूल्य अहिले हिसाब गर्दाखेरि 20 करोडदेखि 30 करोड हुने रहेछ। अगाडिको भाग 5 लाख रुपियाँ धुर छ, पछाडिको भाग 3 लाख रुपियाँ धुर छ। 20 देखि 30 करोडको सम्पत्ति भएको मान्छेको निम्ति अहिले उहाँको लागि कसै केही कोही नहुँदाखेरि ईश्वर हुन्छ भनेर भन्छन्। ईश्वरको रूपमा भावना बहिनी र सञ्जय भाइ चाहिँ आइ नपुग्नु भएको भएदेखि उहाँहरूको हालत एकदम दयनीय हुन्थ्यो। जमेको पानीमा ओछ्यान लगाएर बस्नुपर्ने अवस्था। यसले एउटा कुरा के देखाउँछ त भन्दा हामीलाई बल बैस हुँदाखेरि, हामीहरूसँग सम्पत्ति हुँदाखेरि त्यसलाई सदुपयोग गर्नु सकिएन भने, त्यसलाई हामीसँग भएको ज्ञान बुद्धि सम्पत्तिलाई दुरुपयोग गरियो भने, बललाई दुरुपयोग गरियो भने र त्यसलाई त्यसैलाई चाहिँ कमाएर खाने एउटा चाहिँ नि पुँजीको रूपमा प्रयोग गरिएन भने हालत यस्तो हुँदो रहेछ भनेर हामीलाई त्यो एउटा त्यसले चाहिँ सचेतना चाहिँ देखाएको छ, सचेतना गराएको छ यसले, होइन। थुप्रै भाइ बहिनीहरूको, थुप्रै मानिसहरूको हामीले यो हालत देखेका छौँ। त्यसकारण चाहिँ नि म कामना गर्न चाहन्छु अरू कसैको ज्ञानबहादुर दाईको जस्तो हालत नहोस् र उहाँहरूलाई बधाई दिन चाहन्छु। आज तपाईँहरूले यो तपाईँहरूको जन्मजुग नपाएको घर एउटा चाहिँ नि इँटा लगाएर यो यति राम्रो बनाएर तपाईँहरूलाई दिनुभएको छ, तपाईँहरूलाई बधाई छ। समाजबाट धन मान सम्पत्ति लिने धनका धनीहरू कहाँ हुनुहुन्छ होला? हामी उहाँहरूलाई केही भन्दैनौँ, उहाँहरूलाई शुभकामना। सबै धन उहाँहरूसँग गए पनि केही छैन, तर मनका धनीहरू जो छ उहाँहरूलाई सम्मान गर्ने हो। धनका धनीहरूलाई आज भावना क्षेत्री र सञ्जय भुइयाँले गरेको यो अभियानमा जोडेको साथीहरूको कारण पनि चुनौती छ। समाजबाट लिने, समाजलाई चाहिँ केही नदिने, उहाँहरूलाई पनि एउटा चुनौती हो। शुभकामना हाम्रो छ, हामीले हेर्छौँ। अहिले यहाँ कोही आएर फल्नाले यति इँटा दियो भनेको मैले सुनेन। थुप्रै भट्टाहरू छन्, थुप्रै चाहिँ नि सिमेन्टका कारखानाहरू छन्, तर देखिनँ। आफ्नो घर छाउनु नसकेको मान्छेले ल्याएर गिटी ढुङ्गा दिएको थुप्रै यो जमिन पनि दिनुभएको छ, जमिनदाताहरू पनि हुनुहुन्छ, अरू थुप्रै सामाजिक अभियन्ताहरू यहाँ जोडिनु भएको छ। यसले एउटा सन्देश दियो, चुनौती दियो, तपाईँहरूले समाजमा के गर्दै हुनुहुन्छ भनेर झकझकाएको पनि छ।
मानव सेवा नै माधव सेवा हो। यस कार्यमा जुन यो फाउन्डेसन लागिराखेको छ, सञ्जय भाइ र भावना बुहारी लागिराख्नु भएको छ, यसको लागि एकदम सम्मान छ, सल्युट छ र अझै अघि बढ्ने प्रेरणा मिलोस् भनेर हाम्रो शुभकामना छ, शुभ आशीर्वाद पनि छ। यो सजिलो छैन सेवा गर्ने, एउटाको घर आफ्नै घर मिलाउनु त अप्ठ्यारो भइरहेको अवस्थामा झन् सबैलाई समेटेर सबैको चित्त बुझाएर जान सजिलो छैन। तर सबैको चित्त बुझाउने भन्दा पनि राम्रो काम गर्दै जानुहोस् तपाईँहरूको साथमा। अहिले केही विरोध गरे पनि पछि धेरैजनाहरू साथमा जोडिनेछन् भन्ने पूर्ण विश्वास छ। समय सबैको एकनास रहँदैन। ज्ञानबहादुर दाई हिजो ज्ञाने चोकमा चहल पहल मचाएर बस्नु भएको थियो, हामीले पनि सुनेको थियौँ। हामी सानो हुँदा ज्ञाने चोक ज्ञानबहादुर दाईको त्यहाँ रमाफ बेग्लै थियो, मजाक बेग्लै थियो। उहाँको उपस्थितिमा दुई चारजना अघि पछि धेरै भएको हामीले पनि देखाएको थियौँ नि। तर मान्छेको समय सधैँ एकनास रहँदैन, त्यही कारण मान्छेले अहम घमण्ड गर्नु हुँदैन भनेको कुरा चाहिँ यही हो। किनभने सबैले सबैलाई सम्मान गर्नुपर्छ, सबैले सबैलाई बराबर दृष्टिले हेर्नुपर्छ भनेको यही हो। किनभने कोही कसैसँग पनि समय एकनास रहँदैन। कहिले समय आफ्नो भाग्यले खराब गर्छ, कसैले आफ्नो बानी बेहोराले खराब हुन्छ। त्यही कारण हामीले चाहिँ सधैँ अरूलाई सम्मान गर्ने, मिठो बोल्ने अनि अरूलाई सेवा गर्ने भावना चाहिँ हामी सबैका हुनुपर्छ भनेको कारण यही हो। त्यसैले म आज मेरो चाहिँ यस्तो छ, भोलि उसको चाहिँ यस्तो होला भन्ने भावनाबाट हामी धेरै टाढा रहनुपर्छ। मानव हो, मान्छेलाई सबै आत्मा चाहिँ मानवताको रूपमा भगवानको रूपमा हुनुहुन्छ। त्यसैले एक आत्माले अर्को आत्मालाई चाहिँ परमात्माको रूपमा जसले चाहिँ सल्युट गर्न सक्छ, सम्मान गर्न सक्छ, त्यसको जीवन नै सफल र सहज तरिकाले सरल तरिकाले बिच्न सक्छ। त्यसैले हामी मानव हौँ, हामी सबैजना सेवामा लागौँ। सबैको सेवामा लाग्ने मन हुँदाहुँदै पनि विविध कारणबाट भौतिक रूपमा उपस्थिति भएर सेवा गर्न नसकेको अवस्था छ। त्यसैले उहाँहरूले गरेको सम्मानमा, उहाँहरूले गरेको सहयोगमा, उहाँहरूले चाहिँ गरिब गरिबको घर घरमा अहिले अब समय छोटो छ, यति सबै उहाँहरूले गरेका सेवाहरूको अहिले ब्रिफिङ गर्न त सकिँदैन, तर हामी सबैलाई जगजाहेर छ, हामी सबैलाई थाहा छ कस्तो कस्तो अवस्थामा उहाँहरू पुगेर सेवा गरिराख्नु भएको छ। त्यसको लागि हामी सबै जानकारी छौँ, त्यसमा हामी सबैको साथ छ। भद्रपुर नगरपालिका साथमा सधैँ छ।
सञ्जयजी, भावना बहिनीलाई म हृदयदेखि नै, सञ्जय भाइ भावना बहिनीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र जुन आज यो कार्यक्रम सकेर तुरुन्तै पारदर्शी ढङ्गले अघि कुरा उठेको छ, चाहिँ पारदर्शिताका कुराहरू उठाएर अनेक कुराहरू उठ्न सक्छन्, त्यस कारणले त्यसमा हामीले चुक्नु हुँदैन भन्ने कुरा सुझावको रूपमा पनि आएको छ बन्धुजी मार्फत, अरू साथीहरू मार्फत। हिसाब किताब पनि सार्वजनिक गरिदिनु भएको छ आज, र हिसाब किताब सार्वजनिक हुने गरी चाहिँ यो महत्त्वपूर्ण कार्यक्रम आज हामीले गर्न सफल भएका छौँ। त्यसका निमित्त म हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। दुवैजनालाई, यो फाउन्डेसनलाई विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र समग्रमा यो मान्छेको के हुन्छ भने यो सहयोग गर्ने कुरा चाहिँ भनिन्छ नि, धनबाट मात्रै, धन भएर मात्र हुँदैन, मन पनि चाहिन्छ भनिन्छ। वास्तवमा मन नै हो, होइन? यहाँ सहयोग गर्ने मान्छेहरू यहाँ लोकल जग्गाले गर्नुभएको छ, कतिले बाहिर एकदम आफूले चाहिँ पसिना बगाएर चाहिँ कमाएको पैसा पठाउनु भएको छ, कतिले अन्य जिल्लाबाट पनि गर्नुभएको छ। अब यहाँ बस्नेहरूले आफूले के छ भने मेहनत गरेको रकम स्वइच्छाले स्वतःस्फूर्त होइन दिनुभएको छ। विशाल भाइ जस्तो मान्छेले जो एउटा चाहिँ सामान्य व्यवसाय गरेर बस्नुभएको छ होइन, त्यस्ता व्यक्तिले चाहिँ एकदम ठुलो सहयोग गर्नुभएको छ। सबै सहयोगी मनहरू जुन जोडिनु भएको छ, वास्तवमा मन नै चाहिन्छ सहयोग गर्नलाई। जुन यो भावना प्रकट गर्नुभएको छ, जुन इच्छा प्रकट गर्नुभएको छ, जुन एउटा नयाँ सन्देश पनि दिनुभएको छ, हामी सबै मिलेर चाहिँ चाहियो भने जुनसुकै काम पनि गर्न सक्छौँ भन्ने एउटा थप नयाँ सन्देश पनि दिनुभएको छ। सबै सहयोगी मन, सहयोगी हातहरूलाई म हार्दिक बधाई दिन चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु। विशेष गरी यो भीमा भाइ जसले एउटा ठुलो साहस देखाउनु भयो, उहाँले जग्गा नदिएको भए यहाँ घर बन्दैन थियो होइन, सुरुवात उहाँबाट भएको छ। त्यहाँ ठुलो साहस उहाँले देखाउनु भएको छ, ठुलो मद्दत उहाँले गर्नुभएको छ होइन, ठुलो हिम्मत उहाँले गर्नुभएको छ। यद्यपि उहाँहरूको के छ भने बुवा बित्नु भएको छ होइन, उहाँहरूको आफ्नो व्यवहारिक कठिनाइ छ, बुवा बितेपछि दाजुभाइहरूको अंशबन्डा भएको छ होइन। त्यो अवस्थामा पनि उहाँले चाहिँ के छ भने भावना प्रकट गर्नुभयो। चाहिँ उहाँको पिताजी चाहिँ नुनिया दाई आफैमा एकदम हितकारी दिलकारी मान्छे हो होइन, सहयोगी मन भएको मान्छे हो। र उहाँको छोरा भीमा सिंह लगायत उहाँको परिवारले जुन यो सहयोग गर्नुभएको छ जग्गा दिएर, यो जग्गालाई व्यवस्थापन गर्ने कुरामा उहाँहरूले भोगचलन गरिरहेको जग्गा दिनुभयो होइन, त्यो एकदम ठुलो सहयोग हो। त्यहाँबाट उहाँलाई पनि म विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु। अरू सबै सहयोगीहरूलाई विशेष धन्यवाद, आभार र बधाई दिन चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु।